गुड मर्निङ ब्युटिफुल मामुहरू। आज हजुरले नानु बाबुहरूको लागि के टिफिन बनाउनु भयो त? मैले चाहिँ पोट्याटो रिङ्स बनाएँ है। यो बनाउनको लागि आलुलाई, उसिनेको आलुलाई मजाले म्यास गर्ने, अनि थोरै कर्नफ्लोर राख्ने, अनि आफ्नो स्वादअनुसार नुन, बेसार, जिरा धनियाँको पाउडर, अरू मरमसला केही छ भने राख्न मिल्छ। मैले चाहिँ यति नै राखेँ। प्याज, धनियाँ राखेँ। पिरो मनपर्छ भने पिरो पनि राख्न मिल्यो। मैले चाहिँ थोरै चाट मसला राखेँ। अनि सेतो तिल राखेर, तेल राखेर मजाले पिठो मुछेको जसरी मजाले हल्का हातमा तेल लाउँदै मुछ्दै गर्ने, अनि राम्रो डो बन्छ। धेरै मामुहरूले रेसिपी सेयर गर्नुहोस् न भनेर म्यासेज गर्नुभएको थियो, त्यही भएर आज मैले भोइस ओभर गरेर रेसिपी सेयर गरेँ। ल हेर्दै गर्नुहोस् है। अनि सँगसँगै तेल पनि तताउनु भयो भने टाइम लस हुँदैन, एकैछिनमा बनाउन सजिलो हुन्छ। अनि हातमा तेल लाउँदै मजाले रिङ बनाउँदै जाने, अनि सबै रेडी बनाउने मजाले, अनि तेलमा मजाले पकाउनुहोस्। मेरो बाबुले चाहिँ पोट्याटो रिङ्स खानलाई धेरै मन गरिरहेको थियो, मामु बनाइदिन्छु न बनाइदिन्छु न भनिराखेको थियो। गर्मीमा खानु हुँदैन बाबु भनेर रोकिराखेको थिएँ। अनि हाम्रो हेटौँडातिर चाहिँ आज पानी परिरहेको छ, त्यही भएर पोट्याटो रिङ्स बनाइदिएँ। ल पोट्याटो रिङ्स पनि रेडी भयो। अब तपाईँले यसलाई सससँग, अचारसँग, जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ। मेरो बाबुलाई चाहिँ यतिकै मनपर्छ। Thank you for watching.